हेलो, स्वागत छ सबैजनालाई सुनिता साइनिङ युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सबैको दिन शुभ बितोस्। आज चाहिँ म सानो छोटो मिठो भ्लग लिएर हजुरहरू सामु आइसकेको छु। आज चाहिँ हाम्रो विशेष दिन रहेको छ। त्यो विशेष दिन के हो त भन्दाखेरिमा तपाईँहरूले गेस गरिसक्नुभयो होला है।
समझ रहे हो आप?
हाम्रो विशेष दिन भन्दाखेरि विशेष दिन हेर्नको लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्नेछ है त।
समझ रहे हो ना? बस यही है।
ल, चाहिँ एनिभर्सरी रहेको छ। एनिभर्सरीको लागि बुढोको लागि सानो गिफ्ट भन्दा पनि एउटा केक बनाएर आफै रेडी गरेर एनिभर्सरी मनाउने सोचमा छु है त। ल हेर्नुहोस्, अब चाहिँ सुरु भयो है त केक बनाउन। यो चाहिँ दुध रहेको छ। त्यसमा चाहिँ यो ओरियो बिस्कुट ल्याएको थिएँ मैले चाहिँ, दुईवटा ओरियो बिस्कुट। ओरियो बिस्कुटलाई एकछिन दुधमा भिजाउनु पर्ने हुन्छ, फेरि झ्याप्प भिज्दैन नि त, त्यही भएर तातो दुधमा राख्यो भने छिटो भिज्छ। यसलाई एकछिन भिजाउनलाई एकछिन छोडिदिनुपर्छ है, यो झ्याप्प भिज्दैन, त्यही भएर तातो दुधमा एकछिन भिजाउनलाई म चाहिँ यत्तिकै राखिदिन्छु एकछिन। कति कालो हो यो ओरियो बिस्कुट त। तपाईँले देख्न सक्नुहुन्छ यो तातो दुधमा चाहिँ ओरियो बिस्कुट चाहिँ एकदमै छिटो, एकदमै छिटो, कति छिटो घोलिहाल्छ क्या तातो दुधमा। यो घोलिसकेको छ। अब चाहिँ म के राख्छु भने सुजी राख्छु। अब म चाहिँ आफ्नो घरमा केही बर्थडे एनिभर्सरी छ भने म यसरी आफै बनाउँछु घरमा। आफूले बनाएको चाहिँ एकदमै मिठो लाग्छ, स्वादिष्ट लाग्छ। अनि मेरो हस्बेन्डलाई पनि खालि आफै बनाउन जान्दैन भन्ने कुरा गर्नुहुन्छ, त्यही भएर म चाहिँ आफै बनाउँछु। खानालाई पनि स्वादिलो अनि खुसी पनि हुने, सानो सानो कुरामा खुसी हुन जान्नुपर्छ। बजारकै ल्याएर बाहिरै खान जाँदैमा नै खुसी मिल्छ भन्ने चाहिँ हुँदैन है। सुजी राखेँ, अलिकति चिनी, त्यसपछि अन्डा भएपछि अन्डाले फुल्लाइहाल्छ। अन्डा चाहिँ मैले दुईवटा राखेँ। अनि सक्नुहुन्छ भने दही पनि राख्नुहोस्, अमिलोवाला होइन गुलियोवाला दही। अनि मजाले मिक्स गर्नुहोस्, मजाले मिक्स गर्नुहोस्। अनि 15, 20, 25 मिनट चाहिँ यसलाई ढाकेर राख्न सक्नुहुन्छ। अनि दुध राखेर मजाले मोल्नुहोस् है। यसलाई एकदमै भिज्नुपर्नेछ। ल म चाहिँ घोलेँ। अब चाहिँ यसलाई एकछिन ढाकेर छोपिदिन्छु ल। अब चाहिँ म केक बनाउन लागेँ है। यस्तो भाँडोमा सानो ग्यास बनाएर 20-25 मिनट यो मिक्स भइसक्यो, सक्नुहुन्छ नि त, के मजाले मिक्स भएको छ। अनि यसमा चाहिँ मैले ह्याप्पी एनिभर्सरी लेख्ने भएर यो चाहिँ एकै ठाउँ मलिदिएँ, काजु किसमिस आफैले खाने हो नि त, त्यही भएर त्यो डल्ला माथिबाट पाकेर राख्दा नि हुन्थ्यो काजु किसमिस।
तर यसले गर्दाखेरि ह्याप्पी एनिभर्सरी लेख्न मिल्दैन, डिस्टर्ब हुन्छ। त्यही भएर म चाहिँ यसलाई एकै ठाउँ मिक्स गरिदिएँ। घिउ राखेँ है मैले, तेलको साटो घिउ राख्छु। मजाले भाँडामा यो लगाइदिएँ। अब चाहिँ केक कस्तो बन्छ त हेर्नुहोस् है। एकैछिन ग्यासको भनेदेखि ग्यासलाई सानो गरौँ ल है। अब म राख्दैछु है त। अब चाहिँ मजाले यसलाई छोपेर पकाउनु पर्नेछ। ल मेरो केक चाहिँ रेडी भयो। कालो न कालो के हो यो, कोदाको रोटी जस्तो भन्नु होला। यो चाहिँ कालो के को हो, केले गर्दा भएको थाहा होला नि हजुरहरूलाई नि। ओरियो बिस्कुटले गर्दाखेरि कालो भयो है। म चाहिँ अर्ग्यानिक खाने भनेर सर यहाँ माथि के राख्दैछु, मह। अरू चिनी राख्छन्, म चाहिँ मह राखेँ है। अब यहाँ ह्याप्पी एनिभर्सरी त लेख्न पर्यो है। यति गरेपछि खाँदा नि मिठो, शरीरको लागि पनि फाइदाजनक। ल हजुरहरू पनि यसरी आफैले आफ्नै घरमै बनाएर खान सक्नुहुन्छ। हाम्रो चाहिँ एनिभर्सरी भन्ने एउटा मनाउन पनि पाइयो अनि खाना पनि पाइयो, सबै त्यसमै हो। के झ्याउ गरेको दुई तिन चार पाँच सयको एउटा केक ल्याएर नकाटेर भन्नुभयो होला। मलाई चाहिँ यस्तै आफै नै हातले बनाएको जे थाहा छ नि तपाईँहरूलाई, जे पनि म अर्ग्यानिक भन्छु, आफ्नै हातले बनाउन मन लाग्छ जे पनि। म चाहिँ यसरी बनाएँ, हेर्नु त कस्तो देखिएको छ है। ल अब चाहिँ म लेखेर देखाउँछु ल। म चाहिँ ह्याप्पी एनिभर्सरी डेरी मिल्कले लेख्छु भनेको थिएँ, किनकि डेरी मिल्क पनि कालो अनि त्यो के हाम्रो केक पनि कालो हुने भएकोले चाहिँ यसले लेख्दा चाहिँ नदेखिने भयो। अब चाहिँ म चाहिँ सेतो क्रिम खोज्न पर्ने भयो है। अब सेतो क्रिम खोज्छु ल, अनि लेखेर देखाउँछु। मेरो केक रेडी भयो। म चाहिँ यसरी चोको चोको क्रिम ल्याएर यसरी ह्याप्पी एनिभर्सरी बुढो लेखेँ है। केक सानो भएर लेख्नै गाह्रो, कोही ठुलो अक्षर कोही सानो अक्षर यस्तै छ हजुर, के गर्नु। ल है गाइज, नानीको बाबा चाहिँ आइसक्नुभयो। अब नानीको बाबा आइसक्नुभयो, अब हामी चाहिँ रेडी छौँ होइन, देख्न सक्नुहुन्छ नानी चाहिँ आफै रेडी भइछिन् बाबालाई सरप्राइज दिने भन्दै। अगरबत्ती मोमबत्ती जलाइसक्यो। नानी हाई गरिदेऊ, हाई गरिदेऊ। छोरीको एक्साइटेड हेर्नु न। छोरी खुसी छौ? के गर्नु लाग्यो?
केक खान।
केक खान? ल के के खोज फेरि त। नानीलाई हैरान भयो, जोगाउ त जोगा। हल्ला नगर के, बाबाले थाहा पाउनुहुन्छ नि, बाबाले थाहा पाउनुहुन्छ नि, हल्ला नगर के, गेमीहरू बस न। नानी नानी नचला न, नचला। हेर्नु न यिनी चलेर, यी भगवान् यिनलाई छ क्या हतार। ल अब बाबा रिसाउनुहुन्छ है। रेडी भइसकेको खोइ मान्छे, मान्छे गए।
Oh my God.
आउनुभयो। अब चाहिँ हामी एनिभर्सरी मनाउन ठिक्क।
मुख नदेखेर
कति बज्यो? 9:30 हो,
मेबी
9:30 भयो।
यता बेबी पनि खुसी भएको हो।
आहा बेबी झन् खुसी। ल अब केक काटौँ ल।
काटौँ है।
बेबीले होला नि काट्ने।
कस्तो लाग्यो त
सरप्राइज।
सरप्राइज, कस्तो लाग्यो?
म त आज सोचेको पनि थिएन हो।
तपाईँले कहिले सोध्नुहुन्छ र? ल सुरु गरौँ।
थकान, 16 घन्टा ड्युटी पछि एनिभर्सरी मेरो बुढी र मेरो।
कति वर्ष भयो आज? ल ठ्याक्कै भन्नु त।
आज 4 years complete, 5 years running.
complete? ल सधैँभरि यसरी हाँसी खुसी बस्न पाइयोस्। यहाँ छन् नि, यहाँ एउटी खुसी बनाउने मान्छे।
ए my daughter,
ल काटौँ ल। ल ल ल ल ल, ह्याप्पी एनिभर्सरी भन्दै छोरी।
हाम्रो स्पेसल केक मेरो बुढीले बनाएको अर्ग्यानिक, हाम्रो म्याक्सिमम् घरमै बनाउँछ मेरो वाइफले।
अर्काले ल छोरीलाई दिनुभयो। ल ल बाबा, ल ह्याप्पी एनिभर्सरी।
यता
ल छोरीलाई खुवाइदिनु ल।
बेबीलाई, अर्को बेबीलाई भयो।
Thank you so much. ल अनि अरू भन्नुहोस् अब, आज बाचा गर्नुहोस्, के गर्न मन लाग्यो?
के भाषा गर्नु भन न।
कस्तो लाग्यो केक?
एकदम स्पेसल, मिठो मिठो भन्दा पनि मेरो बुढीले बनाएको स्पेसल, सबै चिज स्पेसल नै हुन्छ।
मिठो? Thank you so much.
अब के भन्नु
सधैँभरि यसरी हाँसी खुसी बस्न पाइयोस्।
ल, विथ my daughter होइन, सँगसँगै के खाने हो भन न त।
सानछोरी छोरीलाई
उता पनि हेर नि त, उता हेर त, बाबालाई हेर त, भिडियोमा हेर त, भन।
ल ल रमाइलो भयो, सरप्राइज हुनुभयो अलिअलि है,
सोचेको भन्दा बढी अझै, तर मैले सोचेको थिएन।
अझै बढी हुनुभयो अरे। मेरो बुढोले बिर्सिहाल्नुहुन्छ बिचरा, बिहान 7 बजीदेखि साँझ 9 बजीसम्म ड्युटी हुन्छ, थकान। अब मेरो त कामै छैन, यही सम्झिने, कहिले एनिभर्सरी आउँछ कहिले बर्थडे आउँछ, यस्तै सम्झिँदै बस्दै है। ल thank you guys, हेरेर साथ दिनु होला, सबैजनाले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
Bye bye
ल bye bye,
bye
bye bye गर्दै सानो, bye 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 गर्दै ल, छिटो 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 ल।
ल बाई गरिदियो बेबी, ल bye गरिदियो।
ए बाबा कति धेरै, ल बाबालाई खुवाइदियो त ल, तिमीले खुवाइदिएनौ त मम्मी बाबालाई खै, एकचोटि मम्मी बाबालाई खुवाइदेऊ।
ल ल खै त खै।
ओ ल झऱ्यो झऱ्यो, झराउनु पाइन्न। Thank you छोरी। ल बाई बाई बाई। मा गरिदियो अब एकचोटि सबैलाई ल।